दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपालले गरेको सम्झौता विरुद्ध संसद बाहिर रहेका साना 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले संयुक्त रूपमा घोषणा गरेको चरणबद्ध आन्दोलन अन्तर्गत आज शुक्रबार काठमाडौँ उपत्यकामा भीषण प्रदर्शन गर्ने भएका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 8 मोर्चा र पार्टीले भीषण आन्दोलन गर्ने समेत बताइएको छ। उनीहरूले संयुक्त विज्ञप्ति जारी गरी बुधबार नै चैत 6 गतेसम्मका लागि विरोधका कार्यक्रम सार्वजनिक गरिसकेका छन्। जसअनुसार फागुन 20 गते आज काठमाडौँ उपत्यका विरोध प्रदर्शन र संयुक्त विरोध सभा, फागुन 22 गते बुद्धिजीवीहरूसँग अन्तर्क्रिया, फागुन 24 गते विरोध प्रदर्शन र सभा लगायतका विभिन्न कार्यक्रमहरू राखेका छन्। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै दर्शकबिन यति बेला भीषण आन्दोलन समेत भइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झुक्काएर नेताहरूलाई एमसीसी पास गरेपछि यति बेला माओवादी केन्द्रमा हैलाखैला मचिएको छ। यसैबीच आज माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्दैछ। बैठकमै पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरिने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्र पदाधिकारी चयन तथा नेताहरूको जिम्मेवारी बाँडफाँड अझै हुन सकेको छैन। 11 देखि 18 पुसमा माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको थियो। यसबीचमा बसेको केन्द्रीय समिति बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत निर्वाचित गरेको थियो। अन्य पदाधिकारी चयन, स्थायी समिति, पोलिट ब्युरो नेताहरूको जिम्मेवारी बाँडफाँड, केन्द्रीय समितिलाई पूर्णता दिने काम अझै बाँकी नै छ। माओवादी केन्द्रका नेता गणेश शाहले केन्द्रीय समिति बैठकमा अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पदाधिकारी चयन, स्थायी समिति, पोलिट ब्युरो नेताहरूको जिम्मेवारी बाँडफाँड, केन्द्रीय समिति तथा पूर्णता दिने स्थानीय तहका निर्वाचन सहित पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा छलफल हुने बताएका छन्। व्याख्यात्मक घोषणासँगै एमसीसी सम्झौता सांसदबाट गत आइतबार पारित भएपछि माओवादी केन्द्रमा विवाद चर्किएको छ। वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल लगायतका नेताहरू असन्तुष्ट छन् भने श्रेष्ठ समूहले पछिल्लो अवस्थामा छलफल गर्दै केन्द्रीय समितिको बैठकमा सहभागी हुने निष्कर्ष समेत बनाएको छ। माओवादी केन्द्र स्रोतका अनुसार बैठकमा सहभागी भएर अध्यक्ष दाहालको कार्यशैलीको चर्को रूपमा आलोचना गर्ने असन्तुष्ट नेताहरूको तयारी छ। पार्टीको 8औं महाधिवेशनको निर्णय विपरीत सहमति गरेर एमसीसी पारित गर्ने रणनीति अध्यक्ष दाहालले बनाएपछि उनको चर्को आलोचना भइरहेको छ। दर्शकबिन, यसैबीच यता एमसीसी अनुमोदन गर्नेलाई इतिहासले राष्ट्रिय गद्दार अङ्कित गर्नेछ भन्दै डाक्टर बाबुराम भट्टराई, प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई भीम रावलले कटाक्ष हानेका छन्। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले एमसीसी अनुमोदन गर्नेलाई इतिहासले राष्ट्रिय गद्दार अङ्कित गर्ने बताएका छन्। एमाले आसाम काठमाडौँ सम्पर्क मञ्चको 19औं सम्मेलनलाई सम्बोधन गर्दै भीम रावलले सांसदमा चिच्याएर अनुमोदन गर्दैमा राष्ट्रघात नपखालिने र नछोपिने र इतिहासले मूल्याङ्कन गर्ने बताएका छन्। भीम रावलले सांसदमा बहस कहाँ कहाँ गर्ने र प्रश्न के गर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र एमसीसी सम्झौता नेपालले नै छनौट गरेको हो भन्ने जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिको जवाफ पनि दिएका छन्। संसदमा जसरी छलफल नगरी चिच्याएर सत्ता गठबन्धनले अनुमोदन गरिदिएको छ, यसको नेपालको स्वाधीनता र निर्णय गर्ने क्षमतामा गम्भीर आघात पुगेको छ। यसमा संलग्नलाई इतिहासले राष्ट्रिय गद्दार भनेर अङ्कित गर्नेछ, नेता भीम रावलले भनेका छन्। नेता भीम रावलले एमसीसी सम्झौताको बहसमा को को आउने हो, आए हुन्छ भनेर उनले चुनौती समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसी सम्झौता नयाँ चरणको राष्ट्रघात भएको टिप्पणी गरेका छन्। बिहिबार आयोजित एक कार्यक्रममा नेता मैनालीले जनभावना विपरीत व्याख्यात्मक घोषणाका नाममा एमसीसी सम्झौता अनुमोदनले राष्ट्रघातको नयाँ चरणलाई अनुमोदन गरेको तर्क गरेका हुन्। अमेरिकाले एमसीसी सम्झौता कुनै पनि हालतमा संशोधन गर्न मन्जुर नभएको पटक पटक जानकारी दिँदै आएको र व्याख्यात्मक टिप्पणीको अन्तर्राष्ट्रिय अर्थ नभएकाले जनताको आँखामा छारो हाल्ने काम मात्र भएको मैनालीले जिकिर गरेका छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार व्याख्यात्मक घोषणाको कुनै अर्थ नहुने उनको भनाइरहेको छ। एमसीसी नेपालको हितमा हित विपरीत जाने, संविधानभन्दा माथि हुने, दोष र प्रावधान सबैले सबै मुक्त भएको भनेर व्याख्यात्मक घोषणा अनुमोदन गरे पनि हामीले दोष नदिएको उनले दावी गरेका छन्। महाकाली सन्धि गर्दा पनि 4 बुँदे सङ्कल्प गरेर त्यसको दोष हटाइयो भनिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन, नेता सीपी मैनालीले भनेका छन्। नेपालको सार्वभौम सत्तामाथि असर गर्ने कुनै पनि दोषी हटाइएको छैन, जस्ताको तस्तै छ, जनताको आँखामा छारो हाल्ने मात्र काम भएको उनले बताएका छन्। विगतमा महाकाली लगायत धेरै राष्ट्रघाती काम भएको भन्दै मैनालीले एमसीसी सम्झौताले नयाँ चरणको राष्ट्रघात सुरु भएको समेत बताएका छन्। यसैबीच एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा बृहत विरोध गर्ने भएको छ। काठमाडौँको इन्द्रचोकमा फागुन 23 गते 1:30 बजे हुने विरोध सभामा सहभागी हुन सीपी मैनालीले आह्वान गरेका छन्। संयुक्त जनआन्दोलनको एमसीसी सम्झौता खारेज नभएसम्म जनआन्दोलन जारी राख्ने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना कार्यकर्तालाई मूर्ख बनाएको आरोप लगाएका छन्। बिहिबार धनगढीमा आयोजित एक कार्यक्रममा बोल्दै पोखरेलले सो कुरा गरेका हुन्। उनले एमसीसीका विषयमा टुड काम गरेर प्रचण्ड र माधव कुमार नेपालले आफ्ना कार्यकर्तालाई मूर्ख बनाएको बताएका छन्। प्रचण्ड र माधव कुमार नेपालले हिले एमसीसी राष्ट्रघाती भनेको र पछि व्याख्यात्मक घोषणा भन्दै कार्यकर्तालाई झुक्क्याएको समेत बताएका छन्। उनले यसअघि नेकपा कालमा अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पारित गरेर राष्ट्रघाती काम गर्न लागेको आरोप लगाउँदै पार्टी विभाजनको आधार बनाएको पनि बताएका थिए। उनले प्रचण्ड र माधव कुमारतिर गएका कार्यकर्ताहरूलाई अब फर्कन आग्रह गरेका छन्। उनले अब पार्टीलाई बलियो बनाउने समेत ठोकुवा गरेका छन्। दर्शकबिन, यदि नेपालबाट एमसीसी खारेजी होस् भनेर जाओस् फिर्ता भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला हामी नेपाली जनताहरूमाथि एउटा प्रश्न खडा भएको छ। यो प्रश्न सही छ भने तपाईहरूले यो भिडियोलाई लाइक र सबै नेपाली सामु सेयर गरिदिन नभुल्नुहोला। हो दर्शकबिन, महाकाली बेचे भोट यिनैलाई, टनकपुर पनि बेचे भोट यिनैलाई, लिपुलेक बेचे भोट पनि यिनैलाई, एमसीसी संसदबाटै सम्झौता गरेर पास गरे फेरि पनि भोट यिनैलाई भनेपछि राष्ट्रघाती दलाली नेता हुन् कि जनता हुन्? यो प्रश्न हामी सामु तेर्सिएको छ। दर्शकबिन, यदि यो प्रश्न सबै सामु पुर्याउन चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक गर्न चाहिँ नभुल्नुहोला। हो, तर राष्ट्रघाती भनेर एमसीसी यति बेला निकै चर्किएको छ। यसैबीच राष्ट्रघाती नेता र राष्ट्रवादी नेताहरू यति बेला चिनिने बेला भएको छ। एमसीसी विरुद्ध भोलि भीषण आन्दोलन छ काठमाडौँमा भने प्रदर्शनमा विप्लव नेता नारायण काजी श्रेष्ठ, नेता भीम रावलले एकै पटक सम्बोधन गर्ने भएपछि नेपाली जनताहरू निकै खुसी भएका छन्। दर्शकबिन, अन्तत राष्ट्रघाती भनिएको एमसीसी विरुद्ध राष्ट्रवादी नेताहरू एकैतिर खम्बा झैँ उभिने भएका छन्। एमसीसी विरुद्ध भोलि काठमाडौँमा भीषण प्रदर्शन छ भने नेत्रविक्रम चन्द विप्लव, नेता नारायण काजी श्रेष्ठ, भीम रावलले सम्बोधन गर्ने बताइएको छ। एमसीसी सम्झौता पारित भएपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत विभिन्न पार्टीले सङ्घर्ष अगाडि बढाउने भएका छन्। घोषित कार्यक्रम अनुसार भोलि फागुन 20 गते काठमाडौँको खुल्ला मञ्चमा विशाल जनसभा आयोजना गरिएको छ। सो कार्यक्रममा एमसीसी लगायतको समसामयिक राजनीतिक विषयमा विभिन्न वक्ताहरूले आफ्नो धारणा समेत राख्ने बताइएको छ। विरोध सभालाई नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव, मसालका महामन्त्री मोहन विक्रम सिंह, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वप्रेम दुलाल, आहुति नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुले लगायतले सम्बोधन गर्ने बताइएको छ। दर्शकबिन, यसै कार्यक्रममा सम्बोधनका लागि नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल, नेकपामा एमालेका नेता डाक्टर भीमबहादुर रावल, नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ पनि निम्तो दिएको छ। एमसीसी अनुमोदन भएको विरोधमा यस अघिदेखि नै आन्दोलित भएका 6 पार्टी र मोर्चाले शुक्रबार जनसभा गर्न लागेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेता गगन कुमार थापा र डाक्टर बाबुराम भट्टराईलाई भीम रावलले कडा जवाब दिएका छन्। सदनमा चिच्याउँदैमा राष्ट्रघात पखालिन्न, को को आउने हो म तयार छु बहस गर्न भन्दै उनले चेतावनी दिएका छन्। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले एमसीसी अनुमोदन गर्नेलाई इतिहासले राष्ट्रिय गद्दार अङ्कित गर्ने बताएका हुन्।